भगवती माविको अध्यक्षज्यू भयो, हाम्रो यो विद्यालय स्तरको फुड फेस्टिभलको उपलक्ष्यमा तपाईँ के भन्नुहुन्छ, यसको प्रतिक्रिया के दिनुहुन्छ त?
आज यस भगवती माविमा फुड फेस्टिभल भइरहेको छ। यस कार्यक्रमले विद्यार्थीको व्यक्तित्व विकासको साथै आफ्नो कलाहरू पनि एउटा प्रस्तुत गर्ने एउटा यस कार्यक्रम माध्यम बनेको छ र म व्यवस्थापन समितिको तर्फबाट यस विद्यालय परिवार तथा यस विद्यार्थी सम्पूर्णमा म आफ्नो व्यक्तिगत तर्फबाट र समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
गरेकोमा यस विद्यालय परिवार तथा यस भगवती माविका सम्पूर्ण विद्यार्थीहरूलाई पनि म आफ्नो तर्फबाटका साथै विद्यालय व्यवस्थापन समितिको तर्फबाट पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू राख्दै आफ्नो कला प्रस्तुत गर्ने एउटा माध्यम विद्यार्थीहरूले माध्यम एउटा बनोस् भन्ने म चाहन्छु र फेरि पनि एकचोटि मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
राम्रो र म देखिरहेको छु हाम्रो अभिभावकजीहरू यो हाम्रो विद्यालयको दक्षिणतर्फ चाहिँ बसिराख्नु भएको छ र हामीले हाम्रो विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई जसलाई आउनुहुने, पाल्नुहुने अभिभावकजीहरू, अतिथिज्यूहरूलाई आफ्नो स्टलमा लगेर स्टलको अवलोकन गराउनु हुनको निम्ति जसलाई हामीले जिम्मेवारी दिएको छ र उक्त जिम्मेवारी वहन गरिदिनु हुनको निम्ति पनि म विनम्र अनुरोध गर्दछु। गइरहेको छु र कविता लिएर आउँदैछन् कक्षा 8 का भाइ गोपाल निरौला। भाइ गोपाल निरौलाले आफ्नो कविता लिएर आउँदैछन्। तसर्थ भाइ गोपाल निरौला, तपाईँ यो आवाज सुनिराख्नु भएको छ भने कृपया चाँडोभन्दा चाँडो यस मञ्चमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। भाइ गोपाल निरौला, भाइ गोपाल निरौला, तपाईँ यो आवाज सुनिराख्नु भएको छ भने कृपया चाँडोभन्दा चाँडो यस मञ्चमा आई आफ्नो प्रतिभा प्रस्तुति गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सिन्हा पनि आफ्नो नृत्य सहित तयार अवस्थामा रहिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
गुराँस फुल्यो पाखामा, हिमाल झुल्क्यो आँखामा, खर्कमा चौरी चर्दैछ, छाँगामा पानी भर्दैछ, छोरीले बेग हानेर सुरिलो बाका चढ्दैछ, किन यो घाम झुल्किन्छ, किन यो तारा टल्कन्छ, जान्न र बुझ्न भनेर मन यो हाम्रो कल्पन्छ। हिमालयमाथि हिउँ राम्रो, फेदीमा हेर्दा गाउँ राम्रो, जीवनमा घाम लागेर चम्किँदैछ नाम हाम्रो। Thank you.